मानिसले आफ्नो जीविका चलाउन अनेक पेसा व्यवसाय अपनाएका हुन्छन्। पेसा व्यवसाय गर्न सहज त छैन, यद्यपि जीवन धान्न केही न केही त गर्न जरुरी नै छ। बागलुङका ग्रामीण क्षेत्रका धेरैजसो नागरिक पशुपालनमा आबद्ध छन्। वर्षौंदेखि पशुपालनमा लागेका किसानको दुःख कम त छैनन्। एउटै परिवारले सयौंको सङ्ख्यामा वस्तुभाउ पाल्ने हुँदा पश्चिम बागलुङका अधिकांश किसानको बसोबास जङ्गल र अग्ला पहाडमा हुन्छ। चिसो याममा बेसी झरे पनि अन्य समय गोठालाको बसोबास लेकमा हुन्छ। लेकमा पर्याप्त र वस्तुभाउका लागि पसिलो घाँस पाइने हुँदा उनीहरूको रोजाइमा लेक नै पर्छ। वन जङ्गलमा बस्दा गोठालाले अनेकौं समस्यासँग जुझ्नुपर्छ। कहिले वन्यजन्तुको त कहिले विभिन्न रोगको प्रकोपबाट। वर्षेनी वन्यजन्तु र रोगका कारण किसानले लाखौंको भेडा बाख्रा, गाई भैँसी र अन्य वस्तुभाउ गुमाउनु पर्छ। आफ्नै सुरमा जीवन चलाइरहेका गोठालाको राज्यप्रति त्यति गुनासो त छैन, तर कहिलेकाहीँ सामान्य सहयोगको भने आशा गर्छन्।
हाम्रो समस्या त अब छ न त, अब भएर पनि अब बनाएर नि के गर्ने है? अब बनाएर पनि अब कसैले केही गर्दैन होइन। अब समस्या त छ त, अब हामीलाई तिरपाल चाहिन्छ होइन। अनि योभन्दा एक दुई वर्ष अगाडि चाहिँ अब तपाईँहरूलाई चाहिँ अब मोबाइल चार्ज गर्नलाई अब सोलर मिल्छ भनेर भने त्यो पनि मिलेन होइन। तिरपाल मिल्छ भने त्यो पनि मिलेन। अनि यो बिमा गरेको पनि मिल्छ भने त्यो पनि मिलेन।
खै त्यो तिरपालहरू लाएर पहिला एक घन्टा दिन्थ्यो क्या र, अब त्यो हावाले एकैछिन च्यातिउन रहेछ, आँखामा अब घुरिया नहालिदिने रहेछन् सरकारले पनि। सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिए हुन्थ्यो क्या र, अब औषधिको कामै गरिदिन्न। अब त्यो फर्म भरेर मात्र के काम।
हिउँदमा गाउँ झर्ने गोठाला बर्खाको समय समुद्री सतहदेखि 4500 मिटरको उचाइमा पर्ने बुकीपाटन लगायतका क्षेत्रमा पुग्ने गर्छन्। रुच्दै भिज्दै लेकमा बस्ने उनीहरूसँग गतिलो ओत लाग्ने गोठ र वस्तुभाउलाई राख्ने खोर समेत हुँदैन। खुल्ला आकाशमुनि बाँध्ने हुँदा कहिलेकाहीँ चितुवाले आक्रमण गरेर मार्ने त कहिले चिसोका कारण वस्तुभाउ मर्दा गोठालाले क्षति बेहोर्नु पर्ने अवस्था छ। दियालो र दाउराको भरमा रात कटाउने उनीहरूसँग न परिवारसँग कुरा गर्न फोनको सुविधा हुन्छ, न त खर्च पर्च ओसार्नका लागि यातायातको सुविधा नै। तर पनि उनीहरू आफ्नै सुरमा जीवन चलाइरहेका छन्। परम्परागत रूपमा पशुपालन गर्दै आएका उनीहरूले आधुनिकतालाई अगाल्न भने सकेका छैनन्।
अब दुःख त त्यत्तिकै छ क्यार, अब हिउँमा हिँड्नुपर्छ, कोही बेला खाएर कोही बेला नखाएर त्यस्तै हुनुहुन्छ। दुःख त धेरै छ। अब आम्दानी भने त खै छैन होइन। बाउबाजेले अब त्यस्तै गर्नुभयो क्यार, अब त्यही पेसा नछोडेर त्यसैमा हिँडेछ।
समस्या त खै के गर्ने, अब यस्तै छ। अब वन जङ्गल बस्ने, अब खै अब समस्या के हुन्छ र, अब खै के गर्ने, यसको अब यिनकै लागि अब हिँड्नेको छ। अब समस्या त हुन्छ नि। अब खै के गर्ने, अब बाघले खान्छ, सेलले खान्छ, खै योगदान मिल्छ। अब किन तिङहरू पाइन्छ त भन्नुभएको छ के, खै हामीले पनि खै अब वास्ता गर्दैनौँ। उनले सरकारले झन् कहाँ वास्ता गरून् र, खै अब सरकारसित अब कुराकानी पनि गर्न पनि अब भ्याउन पाइन्न।
एउटै किसानले 2000 सम्म भेडा बाख्रा पाल्ने गरेका छन्, तर आम्दानी भने मनज्ञ गर्न सकेका छैनन्। राज्यले उनीहरूलाई आवश्यक सहयोग गरी आधुनिकतासँग जोडेर व्यावसायिक बनाउन सके गोठालाको जीवनस्तर नै परिवर्तन हुने थियो।